घाम लाग्छ है, अब भिडियो सुरु गर्नुपर्छ अब।
अहिले जाँदा झ्याम्पा घोटे कहाँ वहीँ गएर अब वहीँ गएर बेलुका खाने होला।
खाँदैन,
तिमीले त बिचमा हुन्छ मैले त बाटो आउँछ होला।
मलाई पर्दैन। टोलीहरू आउँदैछ त पछाडि,
हो र
तलबाट कहाँ निस्किन्छ थाहा भएन यो बाटो।
यही बाटो यो गाडी यही बाटोमा लाग्छ र
अँ यतैबाट जान्छु म, त्यो तलबाट थाहा छैन कि।
तल्लो बाटो घुमेर गयो माथि पर्छ कलेजनिर निक्लिन्छ क्या।
टोखा बजार यस्तो छ क्या दाइ, अँ कस्तो साँघुरो गली छ यहाँ।
टोखा हस्पिटलनिर। तर ढुङ्गा लामाले फर्केछ नगरेर है।
त्यही त नि, मजाको देखिरहेको छ भ्यू चाहिँ अहिले। झोर चिसो र चिसो भइरहेको त। ल है साथीहरू, टोखा झोर हुँदै गोसाइँकुण्डको यात्रामा निस्केको हामी चाहिँ।
यो बाटोमा केही समस्या आयो गाडी बाइकहरूमा गाह्रो छ कि के छ?
गाह्रो छ नि त यहाँ त, चितुवा सितुवा पनि लाग्छ अनि चितुवा सितुवा आउँछ यहाँ, डर लागिहाल्छ।
मलाई तलतिर बाटो ठिक लाग्छ, यतातिर जनघनत्व बढी छ, यता गाडी कुदिरहेको हुन्छ।
अँ
शिवपुरी गाउँपालिका
शिवपुरी गाउँपालिका पर्छ,
नुवाकोटै पर्दो रहेछ त्यसो।
नुवाकोटै हो।
रिटर्न गरौँला भनेर उसले साउ रिटर्न गर्ने भनेर
राष्ट्रिय निकुञ्ज क्षेत्र भएको यो। यताबाट चाहिँ छिर्ने सुइये चौर के गुर्जे भन्ज्याङ ककनी पनि जाँदो रहेछ यताबाट।
यो त नुवाकोटै पर्दो रहेछ। के को फोटो हाल्ने? म बाइकमा छु, हामी त गोसाइँकुण्ड जाँदै हो। तल गएर
ल है साथीहरू, हामी चाहिँ अहिले फाइनली शिवपुरी नगरपालिका राष्ट्रिय निकुञ्ज कटाएर चाहिँ ओह्रालो झर्दैछौँ गोसाइँकुण्डको लागि।
बाइकमा गएको मजा कहाँ रमाइलो छ।
अहिले बिहानको 6:30 भइसक्यो। मौसम आज जस राम्रै छ।
ल ल म अहिले खालमा बाटोमा
हिमाल देखिएर त्यहाँबाट चिसो चिसो भयो। यहाँ इन्ट्री गर्नुपर्छ भयो।
यतातिर नि टिचरको हालमा त बहुत राम्रो देखिन्छ होइन।
अँ
यहाँ स्कुल कि के हो
कहाँ
त्यो डाँडामा लामाहरूको गुम्बा हो।
त्यही होला। बस्ती होइन पारिपट्टि कति छ त?
लामाको गुम्बा जस्तो छ।
दामी दामी दामी
त्यस्तो ठाउँ बस्नु भनेको
स्वर्ग हो नि त, स्वर्ग। भ्यू पनि यस्तो मिठो आइरहेको यहाँबाट। सर
तर बाटो चाहिँ सानो बनाएको क्या।
यो पहिल्यै बनाएको बाटो हो के अरे, अब ठुलो बनाउन अलिक गाह्रै छ।
यो 10 वर्षभन्दा अगाडि बनाएको बाटो होइन, यो 10 वर्षपछि बनाएको बाटो हो। कस्तो खालको सडक माथि हो।
ठाउँ चाहिँ रमाइलो छ यो ठाउँतिर आनन्दले।
यो बाटो चाहिँ दायाँ छ क्या, दायाँ बायाँ छ।
खै फाइनली खाजा खाएर निस्क्यो हामी चाहिँ। कस्तो आनन्दको फ्रेस हावा आउँछ होइन यस्तो हरियाली ठाउँमा। नेपाल त वास्तवमा स्वर्ग हो नि त यार।
स्वर्ग छ नि बस्न हेर, यो एसी भन्दा के कम छ बाहिरको
अनि विदेशमा यति पाउनलाई एसी चलाउनु पर्छ।
पर्छ। गाडीमा एसी नचलाइ यतिको हुँदैन हाम्रो यहीँ, एसी नचलाइकन यति विष्णु भन्ज्याङले त अझै लोको चलाउँछन् भाइ।
गएर भ्यू हो, पहिरो मजाले लगाइरहेको तलबाट।
यो बाटो पुरो पिच भयो भने 2 वर्ष त भयो होला नि, त्योभन्दा बढी भएको छैन।
तर धेरै ढलान छ क्या दाइ यो बाटो।
साह्रै उकालो छ।
चापा बोटबाट है साथीहरू,
कसरी
चापा बोट भन्ने ठाउँ रहेछ यो।
चाबोट
धेरै चले होटल धेरै फोहोर हुन्छ क्या, भाँडाहरू त्यस्तो हुन्छ। त्यो नचलेको सफा सफा हुन्छ है माइला। अब भान्जा पुरै गफमा व्यस्त होला नि मान्छे। आएन
आएर 30-40मा पनि हिँडेन भने त फेरि टाइम लाग्ला नि फेरि धेरै त्यहाँ पुग्न।
लाग्छ।
4 घन्टामा त मै पुगेको थिएँ भाइ, गर्थ्यो काजीले हिजो।
काजी पनि जिन्दगी
ओहो हो
हेर त, अहिले पुल छ्याङ्गै होला जस्तो भयो कुहिरो बादल उठेर।
है, छ्याङै थियो त नि, पानी पर्ला जस्तो भयो त अहिले।
विष्णु भान्जाको खासै भनेको टाइममा हिँड्दैन। म त भनेको टाइम टेबल हो ट्याक्क, जति बजे भनेको त्यति बजे।
ल है साथीहरू, हामी चाहिँ झोर टोखा हुँदै, टोखाको बाटो हुँदै हामी चाहिँ गोसाइँकुण्डको यात्रामा निस्केको आज। यो बाटो चाहिँ त्रिशुलीको वैकल्पिक बाटो पनि हो। त्रिशुली जानलाई यो बाटो एकदम सहज छोटो। गुप्तेश्वर महादेव 31 किलोमिटर छरे बजार, छरे आइपुग्यो हामी। फाइनली चाहिँ छरेमा आइपुग्यो। यहाँ एउटा पुल आउँछ अगाडि होइन, त्यहाँ अरे पुरा गयो सोल्टुले। ढिकुरे बजार बिदुर अझै 10 किलोमिटर रहेछ यहाँबाट। फाइनली ढिकुरे बजार कटेर हामी नुवाकोटको विदुरतर्फ लागिरहेको छौँ। ओ है, फाइनली बट्टारमा आइपुग्यो हामी चाहिँ।
धेरै वर्षमा
सर बाटो त ठुलै छ नि यहाँसम्म त।
बेत्राबाटी बजार होइन यहाँ।
मेरो ब्लगै खोज्नु परेछ
खुसी 37 किलोमिटर धुन्चे, 37 किलोमिटर धुन्चे।
त्यो नि मिल्ने ठिक छ।
किन
हेलो साथीहरू, हामी चाहिँ अहिले गोसाइँकुण्डको ट्रिपमा अहिले चाहिँ कालीको स्थानमा आइपुगेको छौँ हामी चाहिँ।
2000को सामान जाने रहेछ र
अब चाहिँ बल्ल
हेर्नु यहाँ।
घुम्ती बजार रसुवा जिबजिबे रसुवा यता रसुवा गरी जाने बाटो, त्यहाँदेखि उता जाने हो क्या त। घुम्ती बजार
माइलाको जम्मै क्यामेराले धोका दिइहाल्यो माइलालाई
दिए छैन,
देखाएन।
ल मामाको एउटा हानिदिन्छ।
कुहिरो लाएर खत्तम भयो, कुहिरो लाएर। गोइ टु गोसाइँकुण्ड धुन्चे। अहिले चाहिँ हामी राम्चे आइपुग्न लागेको छौँ।
पपैया नत्र चाहिँ नहिँड्नु मलाई
दामी रहेछ झरना त यहाँ।
आफै पानी पर्ला जस्तो
त्यो चाहिँ राम्चे भएको,
कुन चाहिँ राम्रो
त्यो पहाडीको चाहिँ राम्चे डाँडा। वाह दामी देख्छ त्यहाँदेखि चाहिँ रसुवा जाने बाटो यो चाहिँ। ल है साथीहरू, हामी फाइनली चाहिँ राम्चे आइपुग्यौँ। अहिले चाहिँ राम्चेको यो झरनाको नाम चाहिँ थाहा भएन, अहिले दामी देखिरहेको छ। सो गाइस, राम्चे बजार चाहिँ पारी छ। अहिले कुहिरो लागेर यहाँ चाहिँ केही पनि देखिरहेको छैन। यस पानीहरू मूल फुटेर दामी देखिएछ यहाँनिर चाहिँ। बाटो चाहिँ खतरै रहेछ क्या त यार। त्यो छेउछेउमा बार लगाइदिए त हुन्थ्यो नि फेरि। त्यो तल देखिए बाटो पिच हो क्या त, पिच हो के हो त्यो बाटो?
बिजी हो
तल खोला छेउ बाटो।
नठाउँ मिल्ने हाल्ने राख्ने उ गर्ने
ल है साथीहरू, हामी चाहिँ अहिले धुन्चे आइपुगिसक्यौँ। बढ्नु अगाडि अब गोसाइँकुण्डको यात्रामा
क्यामेरा अन गर्दा
छैन, बेला बेला हो क्या, ब्याट्री सकिहाल्छ।
बेला बेला अन गर्ने ब्याट्री
अब यहाँदेखि हामी चाहिँ खानासाना खाएर चट्ट लाएर अब हाम्रो 5 घन्टाको आजको डेस्टिनेसन भनेको हाम्रो चाहिँ चन्दनबारी। चन्दनबारीबाट चाहिँ हामी भोलि बिहान चाहिँ अलि चाँडै हामी गोसाइँकुण्डको यात्राको लागि निस्किनेछौँ। सयो आइसयो, दामी दामी धुन्चे बजार। फाइनली धुन्चे बजारमा अगाडि नै होइन, अगाडि रसुवाको धुन्चेमा हामी फाइनली धुन्चेमा आइपुग्यौँ।
फाइनली यहाँ यति ब्याग लाएर हिँड्नु पर्ला यहाँ चाहिँ ल।
त्यो ब्याग त नलाउँ होला, अब हिँड्ने बेला गाह्रो होला भन्ने हामीलाई लागिरहेको छ साथीहरू। ठिकै बजार रहेछ यहाँ है।
बाइकहरू खाना खाने यहाँ खाना पाइन्छ, यहीँ खाने कि भान्सा खाना?
यहाँ चाहिँ त्यहाँनिर सेफ्टी पनि थियो बाइक राख्नु।
बाइक चाहिँ पुग्ने हुन्छ माइला।
भन्यो भने त्यो रोड छ, त्यहीँ खाना खान्छ होला।
कि एक राउन्ड अगाडि लाएर आउने।
त्यो होटल राम्रो भएको कारण त्यहाँ।